अब यो क्वेसनमा चाहिँ हामीलाई एफएक्स दिएको छ र त्यो एफएक्स चाहिँ बाइजेक्टिभ हो भनेर हामीले पत्ता लगाउनु पर्नेछ है। अब हेर, यहाँनिर हामी सोल्युसन गर्छौँ, हैन। अब एफएक्स बराबर 3x by x minus 2 छ। यो आरबाट आरमा गइरहेछ, रियल नम्बरमा 2 छैन डोमेनमा, रियल नम्बरमा 3 छैन रेन्जमा, हैन। अब दुईटा डोमेनको हामीले एलिमेन्ट लियौँ त, x1 र x2 be a member of domain, हैन। अब हामीले लियौँ, एकचोटि हामी यो लियौँ, दुईटा x1 र x2 को इमेज बराबर छ भने के हुन्छ भनेर हामी हेरौँ त एकचोटि। x1 र x2 को इमेज बराबर छ भने के हुँदो रहेछ हामी चेक गरौँ। यहाँ हेर, यसले के इम्प्लाइ गर्छ भने 3x1 by x1 minus 2 formula लगाएको, 3x2 by x2 minus 2, 3 3 कट्यो च्वाट्ट च्वाट्ट। अब यसले क्रस मल्टिप्लाई गरौँ, x1 x2 minus 2x1 बराबर x1 x2 minus 2x2, x1 x2 पनि गयो। अब यसले के गर्छ, माइनस 2x1 बराबर माइनस 2x2 छ भने के हुन्छ, x1 बराबर x2 हुन्छ। अब हेर, दुईटा इमेज सेम छ भने यसले के इम्प्लाइ गर्छ, ती नम्बरै सेम हुन्। दुईटा इमेज सेम हुनुलाई के हुनु पर्यो, त्यो नम्बरै सेम हुनु पर्यो। मतलब एउटा इमेजको एउटा प्री इमेज हुन्छ, एउटा प्री इमेजको एउटा इमेज हुन्छ। यो 1 टु 1 हो। अब यहाँ हेर, हामीसँग के छ, एफएक्स भनेको वाइ हो। Now FX भनेको वाइ हो, जाने बुझेको कुरा हो। एफएक्स भनेको के हो, 3x by x minus 2 बराबर वाइ हो। यसलाई क्रस मल्टिप्लाई गरेर 3x बराबर xy minus 2y हो, हो नि होइन। अब 3x बराबर xy minus 2y, यो त भयो। अब हामीलाई के चाहिएको छ, हामीलाई एक्स चाहिएको छ। भनेपछि यो यसलाई यता ल्याउँ, 3x minus xy बराबर माइनस 2y गरौँ। यसलाई एक्स कमन लियौँ भने यो 3 माइनस के हुन्छ, वाइ हुन्छ, बराबर माइनस 2y हुन्छ। अब यो एक्स बराबर minus 2y by 3 minus y छ, यसलाई यो माथिको माइनस हटायो भने 2y by y minus 3 हुन्छ होइन। यहाँ हेर, वाइमा रेन्जमा 3 हुन पाएन, यो त हाम्रो क्वेसनले भनेकै छ, रेन्ज माइनस 3, रेन्जमा 3 हुन पाएन। यहाँ 3 भयो भने त 3 माइनस 3 0 हुन्छ अनि इन्फिनिटी हुन्छ, यो हुन पाएन, हाम्रो रेन्जमा छँदै छैन। तर यो रेन्जमा के छ, 3 देखि बाहेकका रियल नम्बर छ नि, 3 देखि बाहेकका रियल नम्बर हाल्यो भने एक्सको भ्याल्यु आउँछ नि होइन। हरेक वाइको लागि एक्सको भ्याल्यु छ, हरेक वाइको लागि एक्सको भ्याल्यु छ। In the given range, for all values of x in the given range, there exist a value of x. For all values of y, there exist a value of x. Therefore, this is onto. हरेक वाइको लागि एउटा एक्स छ है त। अब यसलाई अझै राम्ररी गर्नको लागि ल एफएक्स बराबर एक्स बराबर के छ, 2y by y minus 3 छ होइन, f 2y by y minus 3 छ होइन। अब हेर, यो भनेको के हुन्छ, एफएक्स भनेको 3x by x minus 2 छ भनेपछि 3x by x minus 2 हुन्छ हो। अब यसले वाइ नै दिनुपर्छ, हेर है, यहाँ यसको ठाउँमा के हुन्छ, 2y by y minus 3 हुन्छ, 2y by y minus 3 हुन्छ। यो भनेको 6y by यसले मल्टिप्लाई गर्यो y minus 3, अनि तलपट्टि 2y minus 2y plus 6 by y minus 3 भयो, कट्यो ल्यामलुम पारेर। अब माथि 6y भयो, 2y 2y पनि कट्यो, बाई 6 भयो। यो भनेको के आउँछ, वाइ आउँछ। Therefore on to, हरेक वाइको लागि एउटा एक्स छ भन्ने यहाँबाट बुझिन्छ होइन। अब किनकि यहाँ त हामीले निकालेर गरेका थियौँ हरेक वाइको लागि एक्स छ भनेर, यहाँ हामीले भ्यालु पुट गर्दाखेरि यसले वाइ नै दियो नि त, भनेपछि हरेक वाइको लागि एउटा एक्स छ। So that f is bijective, यो भइसक्यो। Also find f inverse. अब now FX बराबर 3x by x minus 2 छ, एफएक्समा वाइ हाल, 3x by x minus 2 छ, यसलाई क्रस मल्टिप्लाई गर, xy minus 2y बराबर 3x भयो। अब यसलाई अझै गर, हामीलाई एक्सको भ्यालु चाहियो नि त। यहाँबाट यो एक्सलाई यता लगाउँ, नत्र एक्सलाई यता ल्याउँ ल। एक्सवाई माइनस 3x बराबर 2y, यसलाई उता लग्यो। अब यहाँबाट एक्सको भ्यालु निकाल्यो, वाइ माइनस 3 बराबर 2y or x बराबर 2y by y minus 3। अब इमेज र प्रि इमेजलाई एक्सचेन्ज गरिदिउँ। हामीलाई त एफ इन्भर्स चाहिएको छ नि। इमेजलाई प्रि इमेज, प्रि इमेजलाई इमेज बनाउनु पऱ्यो। इन्टरचेन्जिङ एक्स एन्ड why लेखेर के गर्नु पऱ्यो? वाइ बराबर 2x by x minus 3 गर्नु पऱ्यो, होइन? अब यो निस्क्यो नि त। अब यहाँनिर वाइ भनेको के हो? यो त इन्टरचेन्ज गरिसक्यो, एफ होइन, एफ इन्भर्स हो। यो भनेको के हो? 2x by x minus 3, f inverse x निस्क्यो। हाम्रो एन्सर यही हो। धन्यवाद।